हेलो एन्ड नमस्ते guys, welcome back to my channel. So हजुरलाई चाहिँ मेरो भ्लगमा स्वागत छ आज। सो आज चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ लगभग 2 महिनापछि कम्पनी तर्फबाट फुड भाउचर आएको छ। सो हजुरहरूलाई चाहिँ त्यही अनबक्स गर्न गइरहेको छु। सो त्यही देखाउन गइरहेको छु। सो हेरिदिनु होला। सो यता चाहिँ दाइ अनबक्स गर्न जाँदै हुनुहुन्छ। यता राख्नु राख्नु, यहाँ राख्नु, यहाँ क्या। ल यता देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फुड भाउचर हो। अब हामीले चाहिँ यो एप डाउनलोड गर्नुपर्छ प्ले स्टोर अथवा एप स्टोरबाट। सो यो यहाँ चाहिँ बेल्ला बुल्गेरिया एडी देख्न सक्नुहुन्छ, दिपेन्द्र ओझा। ल दाइ अनबक्स गर्नु त, यहीँ आएर खोल्नु न।
ल हेलो गाइजहरू, ए हाम्रो बेला बुल्गेरिया हाम्रो कम्पनीको आज फुड भाउचर हामीलाई दिएको छ, हेर्न सक्नुहुनेछ।
ल हाम्रो दाइ अनबक्स गर्दै हुनुहुन्छ।
मिस्टर दिपेन्द्र ओझा यहाँ नाम लेखेको छ।
यही स्टिचिङ उकाउनु, दाँतले उकाइदिनु,
पर्दैन छोड्यो,
अनि भित्रको त निकाल्न पऱ्यो नि।
तिमीले उकायो, तिमीले न।
यो चाहिँ देख्न सक्नुहुन्छ गाइज, सक्नु नसक्नु यो मोबाइल छ। अब हाम्रो चाहिँ यो पिन हो साथीहरू। अब यो खोलेर अब देख्न सक्नुहुन्छ मस्तले कम्पनीबाट दुई तिनवटा स्टिचिन हाने त देख्न सक्नुहुन्छ। स्टिचिन उकाउन पर्ने भयो हामीलाई। अब तिनवटा स्टिचिन ड्याम ड्याम हान्दैछ मस्तले। यो यस्तो छ। अनि भित्रतर्फ यो एकतिर राख्ने त देखाउनु न, कहाँ कहाँ देखाउनुहुन्छ यार।
पुग्छ।
टक्क लाएर यस्तो छ सुरुमा। अनि अब यसलाई म अनबक्स गर्न गइरहेको छु। अब यहाँ पढ्न सक्नुहुन्छ, यहाँ नजिक देखाउनु न, इनरिच कनेक्सन्स फर गुड यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो इडनट प्लस एप गुगल प्लेबाट पनि डाउनलोड गर्न सकिन्छ, एप स्टोरबाट पनि हामीले डाउनलोड गर्न सकिन्छ। अनि टक्क लाएर सो गाइज यही हो हाम्रो फुड भाउचर देख्न सक्नुहुन्छ एडनर भनेर। अनि यो बेल्ला बुल्गेरिया एडीबाट आएको छ हाम्रो कम्पनीबाट।
नाम पनि देखाउन।
अब दाईको यो फुड भाउचर दिपेन्द्र ओझा। अनि त्यसपछि देख्न सक्नुहुन्छ पछाडि यस्तो छ। पछाडि के लेखेछ भन्दाखेरि इनरिच कनेक्सन्स फर गुड। अनि त्यसपछि यो इडनट प्लस हामीले गुगल प्लेबाट पनि डाउनलोड गर्न सकिन्छ अथवा एप स्टोरबाट पनि डाउनलोड गर्न सकिन्छ। अनि पछाडिको लुक चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ यस्तो छ। अब यसलाई चाहिँ म अनबक्स गर्न गइरहेको छु, भित्र के छ हेरौँ है। अब भित्र त्यही कार्ड होला, त्यही देखाउँछु म हजुरलाई। बाहिरबाट छान त कार्ड जस्तै छ के अरे। अब टक्क लगाएर यसरी झाम किचेर अनबक्स गर्न पर्छ टक्क लगाएर। हो कपी छोड्नु न, पहिला यो अनबक्स गरौँ न।
कफी चलायो नि,
अनि भित्रै देख्न सक्नुहुन्छ साथीहरू, टक्क लगाएर हाम्रो यस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ।
क्लियर देखाउनु।
यसरी गर्नु न, हो टक्क लगाएर एडनट प्लस। अब यी मोबाइल पनि देखाए, यी मैले अघि भनिहालेँ गुगल प्ले र एप स्टोरबाट पनि डाउनलोड गर्न सकिन्छ। अनि टक्क लगाएर हाम्रै कार्ड दिएछ, हाम्रो कार्ड दिपेन्द्र ओझा कार्डमा नि नाम लेखेको छ, बेल्ला बुल्गेरिया एडी। अनि यो पिन नम्बर दिएको छ। अनि पछाडि यहाँ दिएको छ यी भ्यालिड भनेको भ्यालिड थ्रु 7:30, 7:30,
टन्ने रहेछ।
7:30। आज कति हो?
आज 22,
22 भनेपछि यो 7:30 भनेको के हो? मैले यो नबुझेको कुरा।
7 महिना 7 महिना हो क्या 2030।
7 महिना 30,
7 महिनाको यो भ्यालिड हो।
200 लाभा रहेछ।
200 लावा रहेछ।
अनि त्यसपछि
102।
यी valid only for Ednut food voucher, हामीले यो कार्डले स्क्यान गरेर हामीले चाहिँ आफ्नो मन्थली फुड भाउचर निकाल्न सकिन्छ।
2030सम्म छ क्या।
अनि त्यसपछि यो चाहिँ हाम्रो लगभग कति यहाँ देख्न सक्नुहुन्छ,
2030सम्म हो।
200 लाभा दिएको छ कम्पनीले खाना एक महिनाको। अब यही युज गरेर हामीले खाना किन्न सकिन्छ पसलबाट। सो देख्न सक्नुहुन्छ कार्ड चाहिँ यस्तै हो, एटिएम कार्ड जस्तै छ, वाइफाई थ्रुबाट स्क्यान हुन्छ यो, वाइफाईबाट नि भयो, डाइरेक्ट एटिएम हालेर नि भयो। सिस्टम चाहिँ दामी छ। यहाँ देख्न सक्नुहुन्छ प्लेट चिम्चा देखाएको छ, अनि त्यसपछि कफी पनि देखाएको छ, दामी। नाम शुद्ध लेखिदिएको के कार्डमा, दिपेन्द्र ओझा बेल्ला बुल्गेरिया एडी। टक्क लाएर अनि यहाँ चाहिँ पिन नम्बर भइहाल्यो, यो मैले हजुरलाई देखाएँ, यो पिन नम्बर भइहाल्यो। अनि यो पनि अनबक्स गरिहालौँ न त, नजिकदेखि नदेखाउनु न, टक्क लाएर। ल। हौ, अनबक्स यसरी गर्नुपर्छ है, झाम कि झुरुम। फेरि पिन च्यात्यो भने फेरि गाह्रो पर्ला है। ल, यस्तो छ भित्र। यता देख्न सक्नुहुन्छ टक्क लाएर। अब बुल्गेरियन भाषामा लेखेको छ। अब यो चाहिँ अब कन्भर्ट गरेर पढ्नु पर्ला। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखाएको छ। यो चाहिँ के हो, यसको भित्र चाहिँ पिन नम्बर देखाएको कि के हो? यस्तै नौकाम, यो यस्तै हो। ल भयो, यो दाइको अनबक्स भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। टक्क लाएर यसरी झाम कि झुरुम अनबक्स गरियो। यही हो, एटिएम कार्ड भइहाल्यो। दिपेन्द्र ओझा, यता अगाडि पछाडि लुक यही हो। अब मेरो पनि, अब मैले त पहिल्यै अनबक्स गरिसकेको थिएँ। सो अब के देखाउने भिडियोमा भनेर हो, त्यही पनि एकचोटि देखाइदिन्छु। यो चाहिँ मेरो हो, टक्क लाएर देख्न सक्नुहुन्छ, अनबक्स गरेको थिएँ अघि नै। अब यता देख्न सक्नुहुन्छ, अघि नै देखाइहालेँ। अनि त्यसपछि अर्को चाहिँ यस्तो छ, यता देख्न सक्नुहुन्छ, यस्तो छ। अब यही हो। अनि मेरो नि एटिएम, ए, फुड भाउचरको कार्ड यहाँ छ, सरी, एटिएम भने फुड भाउचरको कार्ड हो, यहाँ छ। यस्तो टक्क लाएर टिकाराम तरु लेखेछ। टिकाराम थारू लेख्ने बेला टिकाराम तरु लेखेछ। बेल्ला बुल्गेरिया एडीबाट आएको छ है साथीहरू। अनि यहीँ देख्न सक्नुहुन्छ, मेरो पनि 7/30 को भ्यालिडिटी डेट छ। अनि यही हो टक्क लाएर। सो आजको चाहिँ मैले यही हो अनबक्स गरेँ फुड भाउचरको कार्ड, यही देखाउनु बनाएको। सो यही हो, अरू के के हुन्छ म हजुरहरूलाई अपडेट दिइराख्छु। सो आजलाई चाहिँ यही हो। अब यही हो। अब अस्ति चाहिँ ब्याङ्क एकाउन्ट बनाइयो, त्यसको चाहिँ भिडियो बनाएन मैले। अब आज चाहिँ फुड भाउचर आएको छ, सो फुड भाउचरको चाहिँ मैले भिडियो बनाएँ, यही हो। अब दुईवटा कार्ड भइहाल्यो, अब कतिवटा कार्ड हुने हो अझैसम्म। जे होस्, एउटा चाहिँ, सरी, एउटा चाहिँ टिआरसी कार्ड पनि छ, त्योसँग लिएर यहाँ आएर बुल्गेरियामा आएर तिनवटा कार्ड बनिसक्यो साथीहरू। अझै त कतिवटा बन्न बाँकी नै छ। सो यही हो। सो आज चाहिँ त्यही फुड भाउचर आएको थियो, त्यही अनबक्स गरेर देखाएँ हजुरहरूलाई। अनि त्यसो अस्ति चाहिँ ब्याङ्कमा गएको थिएँ ब्याङ्क कार्ड बनाउन, त्यसको चाहिँ मैले भिडियो बनाउन पाएन। त्यसपछि आज ब्याङ्क कार्ड आएको थियो, ब्याङ्क कार्डको अनबक्स गरेको भिडियो बनाएँ। भ्लग पनि नहानेको धेरै भइसकेको थियो, 3-4 दिन, त्यही भएर भ्लग बनाएँ है। अनि त्यसपछि त्यही हो, आज अनबक्स गरियो। अनि त्यसपछि यहाँ आएदेखि तिनवटा कार्ड बनिसक्यो, टिआरसी कार्ड बनिसक्यो, अनि त्यसपछि फुड भाउचर कार्ड आज बनिसक्यो, अस्ति नै ब्याङ्क कार्ड बनिसक्यो। अझै त कतिवटा कार्ड बन्न बाँकी नै छ। सो भिडियोलाई हेर्दै गर्नु होला, म हजुरलाई अपडेट दिँदै गर्छु, युरोपको अपडेट दिँदै गर्छु, बुल्गेरियाको कस्तो छ, के कस्तो छ। सो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, हस्, धन्यवाद।